म अहिले भर्खर आएँ, म धन्यवाद दिन चाहन्छु। म आएपछि एउटा राष्ट्रिय आप्रवासन नीति बनाउनु पर्यो, नेसनल माइग्रेसन पोलिसी भनेर हामीले एउटा टास्क फोर्स बनायौँ डाक्टर गणेश गुरुङको चाहिँ संयोजकत्वमा। त्यसलाई अहिले चाहिँ आइओएमको सपोर्टबाट चाहिँ उहाँहरूले चाहिँ करिब करिब अन्तिम अन्तिममा पुर्याउनु भएको छ। र म उहाँहरूले यो पनि भन्छु कि त्यसमा यहाँहरूको पनि केही इनपुट हुनसक्छ भने एकचोटि यो इन्टरेक्सन चाहिँ फिपमा पनि गरोस्। त्यहाँ नेसनल माइग्रेसन पोलिसीको फाइनल ड्राफ्ट चाहिँ तयार हुने स्थितिमा छ र यहाँसँग हुँदाखेरि चाहिँ त्यहाँबाट नेपालको आप्रवासन नीतिको बारेमा मैले भनिराख्नु पर्दैन, सबैलाई सबै थाहा छ। हामी आन्तरिक माइग्रेसनदेखि लिएर बाह्य माइग्रेसन सबैको शिकार हुँदै गएको छौँ त्यहाँबाट। यसका पछि राजनीतिक कारण पनि होला, राजनीतिक कारण छ। नेपाल 25 वर्षदेखि विभिन्न खालको आन्दोलनबाट चाहिँ हामी अहिले पनि गुज्रिरहेका छौँ। सबभन्दा पहिले राजनीतिक आन्दोलनहरू छन् त्यहाँ, सशस्त्र द्वन्द्वदेखि लिएर चाहिँ नि त्यत्रो लामो चाहिँ नि अब मधेस आन्दोलनदेखि लिएर पहिचानका आन्दोलनदेखि लिएर गाउँ गाउँ हरेक आन्दोलन, जात जाति धर्म वर्ग सबै चिजको आन्दोलनबाट चाहिँ हामी गुजेर चाहिँ त्यहाँबाट यहाँ आइपुगेका छौँ। त्यसको असर त हामीले बोक्नै पर्ने अवस्था हुन्छ त्यहाँ। सायद यसकै पनि केही असर होला नि त्यहाँबाट चाहिँ यो माइग्रेसनको जुन अवस्था डरलाग्दो अवस्था भइरहेको छ। अर्को अहिले भर्खर कारितासबाट भएको छ, दुइटै जोडिया छ, अवसर पनि जोडिया छ अनि इज्जत प्रतिष्ठा पनि जोडिया छ। अवसर चाहिँ यहाँ अवसर नपाएपछि बाहिर जानु पर्यो, प्रतिष्ठा के भने बाहिर गयो चाहिँ प्रतिष्ठित हुनुपर्छ त्यहाँ। जसरी हाम्रो युवाहरू, विद्यार्थीहरू, हाम्रो छोरछोरीहरू कहाँ छन्, के छन्, कहाँ गएका छन् भन्ने कुरो हुँदा फेरि एउटा शानका साथ भनिन्छ नि, त्यसले एउटा प्रतिष्ठा पनि जोडिएको छ त्यहाँ। यो असाध्यै कम्प्लेक्समा लाग्छ यो परिस्थिति छ। यो परिस्थितिमा पनि हामीले प्रोटेक्सनका कुरा गर्दा पनि कसरी लिएर जायौँ त? अनि एउटा मानिस चाहिँ गाउँबाट एउटा मानिस केही नजान्ने मान्छे, मैले बारम्बार भनेको छु, दुई थरी मान्छे ठगिया छन्। एउटा केही थाहा नपाएको मान्छे ठगिया छन्, एउटा धेरै थाहा पाएको मान्छे ठगिया छन्। केही नथाहा पाएको मान्छे ठगिया भनेर मतलब चाहिँ नि तपाईँ मधेसतिर जानुहोस् र केही थाहा छैन, जाने देशको नाम पनि थाहा छैन, जाने केमा त्यो पनि थाहा छैन, त्यो कुन कम्पनीको नाम पनि थाहा छैन। 18औं शताब्दीका भेडा बाख्रा जस्तो समातेर लिएर आएर अनि यहाँ ल्याएर चाहिँ जहाजमा पठाएर चाहिँ पठाइदिन्छन्। उहाँ पुगेपछि संसार कहाँ छ भन्ने कुरो त्यो गोटम्यानले देखाउँछ त्यहाँ। एक थरी साह्रै चलाक छन्, पढे लेखे जान्ने सब कुरो जान्ने, उसलाई थाहा छ यो गलत बाटोबाट जानुहुन्न, तर त्यही बाटोबाट जान्छ। पढे लेखे मान्छेहरू चाहिँ नि युरोप जाने, विशेष गरिकन अमेरिका जाने। अस्ति भर्खर एउटा चाहिँ नि घटना आयो, एउटा मानिस जसलाई चाहिँ त्यहाँबाट गोली हानियो, 80 लाख रुपियाँ खर्च गरेर अमेरिका गएको रहेछ। 80 लाख रुपियाँ गएर खर्च गर्ने जाने भने त नबुझ्ने मान्छे गएको होइन, त्यो त बुझ्ने मान्छे गएको हो नि। त्यो दुवै थरीका मान्छे गइरहेछन् त्यहाँ। र त्यसको मेन कारण भनेको चाहिँ वास्तवमा हो, त्यसको मेन कारण भनेको चाहिँ एउटा अर्थतन्त्र र आर्थिक नीति नै हो। त्यो चिजलाई चाहिँ हामीले एउटै कुरा म चाहिँ के भन्छु भन्नुहोस् भने हामी हिपोक्रेटिक सोसाइटी बनाएर बस्ने हो। म देख्छु कहिले कहिले एकदम चर्को भाषण भइरहेको हुन्छ, युवाहरूलाई विदेश पठाएर यो गर्ने ऊ गर्ने भनेका छन्, रोक्नुपर्छ भनेका छन्, महिलाहरूलाई रोक्नुपर्छ भनेका छन्। आज महिलाहरूको अहिले पनि कुरो उठेको छ, वुमेन माइग्रेसनको के भन्छ, के अवस्था छ। सत्य कुरा हो, कुवेतमा चाहिँ त्यहाँ 20,000भन्दा बढी चाहिँ नि अवैध रूपमा चाहिँ महिलाहरू बसिरहेका छन्। ओमानमा त्यही अवस्था छ, दुबईमा त्यही स्थिति छ, साउदीमा अझ अर्को डरलाग्दो अवस्था छ। राज्यले के गर्यो, रोक्ने पोलिसी ल्यायो, महिला कामदारलाई जान दिनु हुँदैन भनेर रोक्यो, नियम बनायो, कानुन बनायो, रोक्यो। रोकिएछ त छैन नि। अनि त्यसलाई स्ट्रङली चाहिँ यो रोकिनु हुन्न, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर भन्दाखेरिको अवस्थामा फेरि ठुलो प्रश्न चिन्ह लाग्छ त्यहाँ, मिडिया ट्रायलमा जानुपर्ने अवस्था हुन्छ। तर यसरी बसेर चाहिँ हुँदैन, त्यहाँ के के गर्नुपर्छ, हामी के गर्दैछौँ त? सबभन्दा पहिले यहाँ चाहिँ मैले चारवटा कुरा देखेँ यहाँ। सबभन्दा पहिलो कुरो के भने फाइनेन्सियल एक्सप्लोइटेसन भन्ने कुरा भएको छ। एउटा मानिस त्यहाँबाट बाहिर जाँदाखेरि कति बिचौलियाको चक्करमा परेर अनि जाँदाखेरि उसको चाहिँ त्यहाँ घरखेत लिन भएको अवस्था हुन्छ। अनि त्यो मान्छे त्यहाँ गएर काम गर्दा गर्दै 36% ब्याजमा लिए पैसा लिएर गएको मान्छे अनि त्यहाँ गएर काम गर्दा 2 वर्ष 3 वर्ष 4 वर्ष हड्डी घोटेर काम गरेर यसो फर्केर हेर्दा पनि त उसको लोन त जहाँको त्यहीँ छँदैछ त्यहाँ। अनि फर्केर आएर चाहिँ तिर्न नसक्ने अवस्था भएपछि के गर्ने त अब? अनि त्यसका चाहिँ नि कतिपय त्यस्ता केसहरू बाकसमा आउने गरेको छ त्यहाँ। यो पनि सत्य कुरा हो।
त्यसै सबभन्दा पहिले त हामी के साँच्चै यो क्षेत्रलाई सुधार्न तयार छौँ त भने, यदि हामी सबै यो क्षेत्रलाई सुधार्न छौँ भने इमान्दारीपूर्वक सबैले छातीमा हात राख्नु पर्छ, हामी गरौँ भनेर र यो गर्न सकिन्छ। अहिले दुईटा कुरा हामीले गर्न खोजेका छौँ। पहिलो कुरो यस किसिमको चाहिँ फाइनेन्सियल एक्सप्लोइटेसनलाई कसरी रोक्ने, त्यसको लागि तपाईँहरूको मद्दत चाहिएको छ। आइओएम लगायतका विभिन्न चाहिँ के संस्थाहरू जसले जस्तो अस्ति पनि पहिले कुरा उठ्यो, सेन्डिङ कन्ट्री र रिसिभिङ कन्ट्रीहरूको चाहिँ अन्य सेन्डिङ कन्ट्री नेपाल जस्तो चाहिँ बङ्गलादेश, श्रीलङ्का, इन्डिया, म्यानमार लगायतका धेरै मुलुकहरू छन्। ती मुलुकहरूले चाहिँ त्यहाँ चाहिँ के प्रक्रिया अपनाएका छन् त? यो फेरि के छ भने नेपाल सरकारले या कुनै पनि सरकारले यो व्यवसाय गर्न अनुमति दिएपछि यो व्यवसाय नै हो र व्यवसाय भनेको च्यारिटी हुँदैन, व्यवसाय भनेको व्यवसायिक हुन्छ त्यहाँनिर। त त्यो व्यवसाय भनेको चाहिँ नि त्यो के हो त, त्यसको चाहिँ नि म्यान्डेट के हो त? अहिले जसलाई जति मन लाग्यो उठाएको छन्, ठगेका छन्, हिँडेका छन्। भर्खर सरकारले एउटा वित्तीय नीति ल्यायो। यो सरकारले के भन्छ भने वैदेशिक रोजगारमा जाने मानिसहरूलाई हैन बिना धितो हामी चाहिँ नि ऋण दिन सक्छौँ भन्ने कुरा आयो। एक थरी मान्छेले के भने कमसेकम एक्सप्लोइटेसन नहुने भयो। अहिले आएर चाहिँ नि गाउँ गाउँमा मिटर ब्याजको समस्याले गर्दा फेरि स्थिति यस्तो छ कि मान्छेको चाहिँ नि व्यवहारमा मान्छेको चाहिँ त्यहाँ चाहिँ मरेको मान्छेको लास उठाउने अवस्था छैन। किनभने चाहिँ मान्छेको व्यवहार त बन्द भएको छ नि त्यहाँ। केही फटाहरूले चाहिँ मिटर ब्याजको नाममा चाहिँ त्यहाँ चाहिँ अब यसरी अब त्यो मुद्दा मामिला गर्न थाल्यो कि मान्छेले चाहिँ लेनदेन गर्न पनि बन्द गर्न थाल्यो। व्यवहार त वास्तवमा चाहिँ के भने हामीलाई अहिले नै हामी चाहिँ नयाँ हिसाब किताबबाट ब्याङ्क्सहरू हरेक गाउँमा गइरहेका छ। त्योभन्दा पहिले पनि त ब्याङ्क्स त थिए, तर व्यावहारिक हिसाबले चाहिँ त्यहाँ मान्छेको चाहिँ कारोबार चल्थ्यो। अब अहिलेको स्थितिमा चाहिँ नि त्यो सुविधा दिँदा फेरि ल सरकारले विदेश पठाउने पोस्ने नीति गर्यो भने फेरि ल्याउने कुरा, त्यसलाई त व्यवस्थित गर्ने हिसाब किताबमा उसलाई चाहिँ त्यो भने एक्सप्लोइटेसन नहोस् भन्ने हिसाब किताबमा त्यसको लागि चाहिँ नि हामीले एउटा ठुलो चाहिँ त्यहाँ गृह कार्य गरिरहेका छौँ। त्यो भनेको के भन्छ नि कति सेवा शुल्क पाउने त एउटा मानिसले दुई थरी अहिले विशेष गरिकन कुरा गर्ने भने एउटा रिक्रुटमेन्ट, एउटा एथिकल रिक्रुटमेन्ट छ। एथिकल रिक्रुटमेन्ट चाहिँ के छ, जुन कम्पनीलाई चाहिँ नि कामदार चाहिन्छ त्यो कम्पनीले आउने के अरे आउने खर्च तिर्छ ल्याएर, जसलाई हामी जिरो कस्ट जिरो कस्ट भन्छौँ या फ्री भिसा फ्री टिकट भन्छौँ। एक्चुअली that's ethical recruitment कुरा। हामीले सरसरी भन्दाखेरि मलाई एउटा मान्छे चाहियो, तपाईँ त्यो मान्छे ल्याइदिनुहोस्, लाग्ने खर्च म बिहोर्छु भने चाहिँ मैले बिहोर्नु पऱ्यो। होइन मलाई मान्छे लाग्छ, लाग्ने खर्च आफै बिहोर्छ भने उसले बिहोर्नु पऱ्यो। मेरो मान्यता के भने जिरो कस्ट हुँदैन कि कस्ट त काहीँ न काहीँ हुन्छ, कसले बिहोर्ने मात्रै कुरा हो त्यहाँ। त्यो हुनाले चाहिँ के भने हामी एउटा व्यापक रूपमा चाहिँ गृह कार्यमा लागेको छौँ कि वास्तवमा वैदेशिक रोजगारमा जानको लागि एउटा मानिसले कतिसम्म उसले सेवा शुल्क तिर्नुपर्छ त्यो बारेमा हामी एउटा चाहिँ नि गृह कार्यमा लागेका छौँ, स्टेक होल्डर्ससँग कुराकानी गरेका छौँ। र त्यो चाहिँ नि तय भएपछि ल मानौँ एकछिनले मानौँ अब मलेसिया जाने भयो या गल्फ कन्ट्री जाने भयो या युरोप जाने भयो, त्यसको लाग्ने एउटा फर्मुला छ त्यहाँबाट। फर्मुला भनेको चाहिँ नि यदि त्यो कम्पनीले उसलाई चाहिँ प्लेनको टिकट अथवा जे जे लाग्ने खर्च दिन्छ भने उसैले दिन्छ, यदि उसले दिँदैन कामदारले दिनुपर्छ भने कति तिर्ने, एक्चुअल त्यसको कस्ट कति हुन्छ, त्यो कस्ट भएपछि अनि त्यो कम्पनी जसले उसलाई चाहिँ त्यहाँ चाहिँ नि रिक्रुटमेन्टलाई चाहिँ सहयोग गर्छ उसले कति पाउने, त्यो विषयमा चाहिँ नि एउटा वर्कआउट भएपछि जस्तो एउटा फर्मुला अहिले भइरहेको छ त्यहाँ विभिन्न जस्तै विभिन्न देशका फिलिपिन्स लगायतका विभिन्न देशको के अरे एक्साइज के भने इक्जाम्पल आउँदाखेरि 1 मन्थ कस्ट भन्ने कुरो उठिरहेको हुन्छ। एक महिनाको तलब बराबरको चाहिँ नि उसले सेवा सुविधा लिने भन्ने कुराहरू पनि उठिरहेको हुन्छ। त्यहाँ त्यो छलफलको विषय भइरहेको छ। त्यो तय हुने स्थिति भयो भने मानव चाहिँ नि कुनै मानिसलाई यहाँबाट गल्फ कन्ट्री जानलाई 1 लाख रुपियाँ लाग्छ भने हो त्यो पैसा चाहिँ नि नेपाल सरकारले अथवा नेपाल सरकारका विभिन्न ब्याङ्कले बिना धितो उसलाई उपलब्ध गराउने स्थिति हुन्छ। त्यो स्थिति भयो भने उसले चाहिँ त्यहाँ फाइनेन्सियल एक्सप्लोइटेसन पनि हुँदैन, बिचौलियाको त्यहाँ कुनै किसिमको त्यो कुरा पनि हुँदैन त्यहाँ। त्यति मात्र होइन, अहिले जुन वैदेशिक रोजगारमा गएका मानिसहरू छन् उनीहरूले त्यो खालि अनुमति निम्ति चाहिँ नि सोसल सेक्युरिटी फन्डमा उसले चाहिँ नि कन्ट्रिब्युसन गर्नुपर्छ। त्यो रियल अर्थमा सोसल सेक्युरिटी फन्डमा उसले चाहिँ नि 9 किस्ता कन्ट्रिब्युसन गरेपछि उसको चाहिँ पेन्सनका धेरै कुराहरू पाक्छन् त्यहाँ, त्यो फेसिलिटी छ। तर उसले एक किस्ता यहाँबाट जान्छ, त्यसपछि अर्को किस्ता तिर्दैन, नतिर्ने बित्तिकै उसले कुनै पनि फेसिलिटी पाउँदैन त्यहाँ। त्यो हुनाले चाहिँ यो सबै कुराले चाहिँ त्यो सबै कुराले उसको होल चाहिँ नि फाइनेन्सियल प्याकेजमा चाहिँ त्यहाँबाट। अनि यहाँबाट गएपछि मिनिमम 2 वर्षले गएपछि 2 वर्ष भने 24 किस्ता हुन्छ। अनि त्यो किस्ताबन्दीमा यदि उसले आफ्नो पे ब्याक गर्ने स्थिति भयो भने चाहिँ नि त्यो मान्छे सेफ पनि हुन्छ, त्यो चाहिँ रेमिटेन्स पनि प्रपरली पनि हुन्छ र उसले एक्सप्लोइटेसन पनि हुँदैन। यो बारेमा हामी एकचोटि एक्सर्साइज गरिरहेका छौँ। अर्को विषय यहाँ कुरा उठिरहेको छ, विभिन्न मुलुकसँग हामीले बाहिर अहिले चाहिँ वास्तवमा 11वटा मुलुकसँग हामीले बाहिर एग्रिमेन्ट गरेका छौँ। 170 मुलुकमा चाहिँ नेपालीहरू गइरहेका छन्। हाम्रो प्रयास के छ भने बढी से बढी चाहिँ त्यहाँ जुन मुलुकमा नेपालीहरू गएको छ उसको द्विपक्षीय सम्झौता गरेर, अनि त्यो द्विपक्षीय सम्झौता गर्दा फेरिको चाहिँ नि इन्टरनेसनल अब्लिगेसन्सहरू के हो त्यो तपाईँहरूले चाहिँ भन्नुपर्छ। उसले पाउने सोसियल सेक्युरिटी के हो, उसले पाउने त्यहाँको इन्सुरेन्सहरू के हो, उसले पाउने के भन्नु चाहिँ नि हामी के भइरहेछ भने हाम्रा श्रमिकहरू गएर त्यो मुलुकको इकोनोमी त्यो मुलुकलाई बनाइराखेका छौँ हामीहरू चाहिँ त्यहाँ, र त्यसको कन्ट्रिब्युसन कस्ट के हुनसक्छ त्यो चाहिँ हामीले अलिकति बलियोसँग कुरा गर्न सक्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ यहाँहरूको अनुभव अथवा यहाँहरूको चाहिँ नि सहयोगको आवश्यकता पर्दछ। हामी बाहिर एग्रिमेन्ट गर्ने बेलामा चाहिँ नि त्यसरी हामीले आइओएम आइएलओलाई हामीले रिक्वेस्ट गर्न खोजिराखेका, हामी त्यही हिसाबले गर्न खोजिराखेका छौँ। र यहाँबाट पुगिसकेपछि हाम्रो के मान्यता छ भने जुनसुकै नेपाली जुनसुकै देशमा गएर काम गरिरहेको छ, यदि त्यो काम गरिरहेको छ, नेपाली काम गरिरहेको छ भने त्यो चाहिँ नेपाली नै हो। यदि ऊ चाहिँ इलिगल या अनडकुमेन्टेड छ भने डकुमेन्टेड र लिगल बनाउने काम चाहिँ नेपाल सरकारको हो, त्यो हामीले गर्नुपर्छ। कतिपय अवस्थामा के छ भने त्यो मुलुकले उहाँ काम दिइराखेको छ, हामीले उसलाई इलिगल बनाइराखेका छौँ त्यहाँ, किनभने उसले चाहिँ नि फर्म भरेर गएन अरे, अथवा त्यो चाहिँ नि के अरे वर्क पर्मिट लिएर गएन अरे, अथवा त्यहाँ गएर चाहिँ नि उ गरेन अरे, अनि उसलाई कुनै क्याजुअलिटी पर्दा पनि कसले हेरिदिन्थ्यो त्यहाँ। अनि अनडकुमेन्टली मान्छे दुःख पाएको कारण त्यो हो, उसले पनि हेर्दैन, यहाँ पनि हेर्ने स्थिति हुँदैन। त्यसलाई डकुमेन्ट्री कसरी बनाउन सकिन्छ भन्नको लागि त्यहाँका कानुनहरू के छन् भन्ने कुरा चाहिँ इनपुट चाहिँ हामीले चाहिँ त्यहाँ यहाँहरूले दिन सक्नुहुन्छ त्यहाँ। तर हाम्रो मान्यता के हो भने उनीहरूले चाहिँ डकुमेन्टेड बनाउनुपर्छ त्यहाँ। जहाँको नेपाली भए पनि उसले म नेपाली हुँ भन्ने फिल गर्नुपर्छ, हामीले जोड्नुपर्छ भन्ने पनि हाम्रो यो मान्यता हो त्यहाँ। विभिन्न देशमा जस्तो अहिले भनौँ, अब अहिले सबभन्दा बढी ज्यादा चाहिँ नि गल्फ कन्ट्रीमा मलेसियामा नेपालीहरू गइरहेका छन्, तेस्रो मुलुक पनि मान्छेहरू गइरहेका छन्। जुन जुन मुलुकमा चाहिँ त्यहाँ नेपालीहरू उल्लेख्य नम्बरमा छन् त्यहाँ हाम्रो उपस्थिति हुनुपर्छ भन्ने हिसाबमा पनि हामीले अहिलेको स्थितिमा चाहिँ एम्बासी खोल्न सक्ने अवस्था नभए तापनि हामीहरू चाहिँ ड्राई पोस्टिङको कुराहरू गरिरहेका छौँ। ड्राई पोस्टिङ कुरा गर्दाखेरि कमसेकम परराष्ट्र मन्त्रालयको एकजना मान्छे, श्रम मन्त्रालयको एकजना मान्छे, लोकल स्टाफ राखेर त्यहाँको कमसेकम के छ हाम्रो उपस्थित छ भन्ने हिसाबले हामी गरिरहेका छौँ। सरकारले यो कार्यमा चाहिँ अगाडि पनि बढिरहेको छ त्यहाँ। त मूलभूत कुरो के छ भने व्यवस्थित हिसाबले बाहिर जाने भन्दा पनि अहिलेको आवश्यकता के भन्दा चाहिँ अहिले भर्खर यहाँ कुरा उठ्यो, एउटा ट्रेन्ड पनि छ, प्रतिष्ठाको सवाल छ र हाम्रो उखान हुन्छ नमरेसम्म स्वर्ग देखिन्न भन्ने हिसाबले एकचोटि बाहिर नगई त कोही जाने बालै छैन भन्ने अवस्था पनि छ। मलाई के लाग्छ भन्दा चाहिँ जतिसुकै हामीले अहिले कुरा गरे पनि यसको विकल्प भनेको चाहिँ हाम्रो वैदेशिक रोजगारी विकल्प स्वदेशी रोजगार हो भने जे तापनि जबसम्म मुलुकको चाहिँ आर्थिक स्थिति, आर्थिक गतिविधि अथवा मुलुक चाहिँ समृद्धितर्फ जाँदैन हामीले रोजगारी सिर्जना गर्न सक्दैन। त्यहाँ भाषणले रोजगार सिर्जना गर्दा हामी सधैँ भन्छौँ त्यहाँ रोजगार सिर्जना हुनुपर्छ यहाँ चाहिँ। त्यो रोजगार सिर्जना भएपछि अनि बल्ल त्यो चाहिँ हामी रोक्न सक्छौँ त्यहाँ। मलाई के लाग्छ भने अहिलेको आवश्यकता भनेको चाहिँ नि हामीले जानेलाई व्यवस्थित गर्न सकौँ। हामी त्यसलाई रेस्ट्रिक्ट गर्दाखेरि चाहिँ त्यहाँ पानी चाहिँ तपाईँले चाहिँ त्यसलाई व्यवस्थित गरेर पठायो भने सिँचाइ हुन्छ, रोक्यो भने बाँध फुट्छ त्यहाँ। त्यो त हामीले महिलाहरूको पनि देखिरहेका छौँ। त्यसलाई व्यवस्थित गर्नु ठुलो च्यालेन्ज हामीसँग छ। तर जानेलाई व्यवस्थित गरेर आउने कसरी र फर्काउने कसरी र आएको मान्छेले कसरी यहाँ ल्याएर चाहिँ उसलाई चाहिँ नि यो रिइन्टिग्रेसन भन्ने कुरो गरेको छ। रिइन्टिग्रेसन भनेको चाहिँ यहाँ ल्याएर स्टार्टमा जोइन गर्ने भन्ने होइन, नेपालमा आएर तिनलाई नेपालमा आएर चाहिँ तिनले सिकेका सिपलाई र तिनले ल्याएको अलिकति पुँजीलाई कसरी नेपालमा ल्याएर हाम्रो चाहिँ प्रोडक्सनमा जोड्न सकिन्छ भन्ने सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी जस्तो मलाई लाग्छ। र त्यसको लागि धेरै संस्था हामी काम गरेका छौँ, रेमीदेखि लिएर सामीदेखि लिएर कारितासदेखि लिएर अहिले भर्खर हिजो म स्विस कन्ट्याक्ट, मैले भर्खर वर्ल्ड ब्याङ्कको चाहिँ त्यहाँ डाइरेक्टरसँग भेटेर आइरहेको छु, स्विसका एम्बासडर भेटेर आइरहेको छु। धेरै संस्थाहरूले चाहिँ हामीसँग पार्टनरसिपमा काम गरिरहेका छन्। आवश्यकता के छ भन्दा चाहिँ अहिले त्यो सबै संस्थालाई चाहिँ एउटा ढोकामा वान डोर सिस्टमबाट इन्टिग्रेसन ल्याउन आवश्यक छ। सबैले अलग अलग काम गरिरहेका छन् त्यहाँ। यो काम गर्दा फेरि चाहिँ कसरी एक ठाउँमा लिएर जाने भन्ने कुरामा बडा क्लियर हिसाबले हामीले के गरेका छौँ भने चाहिँ अहिले वैदेशिक यो श्रम सुरक्षा रोजगार मन्त्रालयको चाहिँ स्ट्रक्चर जो छ त्यहाँनिर, त्यो स्ट्रक्चरमा चाहिँ हाम्रो के छ भने वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ। त्यसले के इम्प्रेसन दिन्छ भने यो मन्त्रालय त खालि विदेश मात्र पठाउने मन्त्रालय पनि देखिन्छ। हामी यसलाई चाहिँ ओएनएम गरेर रिस्ट्रक्चर गर्दैछौँ र हामी आन्तरिक रोजगार महाशाखा स्थापना गर्दैछौँ। अब आन्तरिक रोजगार महाशाखा स्थापना गरेपछि आन्तरिक रोजगारको लागि जे जे सम्भावनाहरू छन् उनको नेटवर्क गरेर त्यसका सम्भावनाहरूलाई जोड्ने प्रयास चाहिँ हामीले वान डोर सिस्टममा गर्न खोजिरहेको छौँ। त्यस हुनाले चाहिँ अहिले रिस्ट्रक्चरको लागि चाहिँ त्यहाँ चाहिँ अब मन्त्रीपरिषदमा जाँदैछ। त्यो भएपछि हामी आन्तरिक रोजगार महाशाखा भएपछि अब आन्तरिक रोजगार महाशाखाले जति पनि हाम्रा चाहिँ रिटर्नीदेखि लिएर यहाँका छन् उनीहरूलाई एक ठाउँमा चाहिँ जोड्ने काम गर्छ। चाहे प्रधानमन्त्री पिएमइपीको कुरा उठिरहेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम होस्, चाहे त्यो चाहिँ के भने रेमी होस्, चाहे सामी होस्, चाहे कारितास जोसुकै संस्था होस्, त्यो चाहिँ हामीले चाहिँ एउटा चाहिँ नि अम्ब्रेलामा ल्याउनु खोजिरहेका छौँ। त्यति मात्र होइन, सबभन्दा महत्त्वपूर्ण विषय के भन्छ भने हामी अहिले यत्रो लामो कुराहरू भएको छ, हामी डेलिभरी कहाँ दिने, इन्फर्मेसन कहाँ दिने, डाटा ब्याङ्क कहाँ राख्ने, यो सबै कुरालाई हामी के गर्न खोजिरहेको छौँ भने हाम्रो लक्ष्य भनेको के भने 753 पालिकाको रोजगार सेवा केन्द्रलाई हामीले लक्ष्य बनाएको छौँ। अहिले उहाँहरूले के चाहिँ पालिकाहरूसँग काम गर्नुभएको छ, पालिकाहरूसँग काम गर्ने कुरामा पनि राम्रै कुरा आउँछन् त्यहाँ, तर पालिकाको फोकस पोइन्टहरूमा जोसँग काम हुन सक्छ। त्यसो हुनाले 753 पालिकामा श्रम मन्त्रालय अन्तर्गतको रोजगार सेवा केन्द्रले रोजगार सेवा केन्द्र भनेर चाहिँ हामीले प्रत्येक पालिकामा स्थापित गरेका छौँ र प्रत्येक पालिकामा रोजगार सेवा केन्द्रमा 3 जना स्टाफ चाहिँ डिप्लोय भइसकेका छ, रोजगार संयोजक, सहसंयोजक र टेक्निकल मान्छे, यो 3वटा चाहिँ त्यहाँ हुन्छ। र त्यो चाहिँ नि 3जनालाई अलिकति हामी एउटा एक्सपर्टिज हिसाबमा यो लेबर स्टडी, लेबरको बारेमा अथवा चाहिँ श्रमको बारेमा, श्रम बजारको बारेमा, इम्प्लोइमेन्टको बारेमा, इन्टरनेसनल चाहिँ नि उसको बारेमा हामी त्यसलाई चाहिँ नि एक्सपर्टाइज गर्नको निम्ति हामीले त्रिभुवन के भन्नु काठमाडौँ युनिभर्सिटीसँग हामी चाहिँ पार्टनरसिप गरेका छौँ र काठमाडौँ युनिभर्सिटीले 9 महिनाको एउटा चाहिँ नि PG course in labour studies and employment भन्ने कोर्स डिजाइन गरेका छ र त्यो डिजाइन, त्यो कोर्स चाहिँ हामी के भने हाम्रो रोजगार संयोजकहरूलाई चाहिँ अनलाइन हामी त्यसलाई दिने प्रयास गर्दैछौँ। त्यो भयो भने चाहिँ नि त्यसपछि जुन रोजगार सेवा केन्द्र भन्ने प्रत्येक पालिकामा छ त्यो एउटा फनेल जस्तो हुन्छ। हामी चाहिँ जति पनि इम्प्लोइमेन्टसँग अथवा लेबर स्टडीहरूसँग यो सबै बजारसँग जोड्ने कुरा चाहिँ हामी त्यहाँ जोड्न खोजिरहेको छौँ र त्यसको लागि चाहिँ फेमिस भनेर जुन अहिले आइरहेको छ, फेमिस भनेको foreign employment management information system, त्यो फेमिस र अहिले वर्ल्ड ब्याङ्कको सपोर्टमा नेमिस भन्ने चाहिँ सफ्टवेयर हामी डिजाइन गर्न खोजिरहेको छौँ। National employment management system, national employment management system, foreign employment management system will come together in the ESC। जो प्रत्येक पालिकाको चाहिँ रोजगार सेवा केन्द्रमा यो दुईटै लगायतका जति पनि नेटवर्किङ चाहिँ त्यहाँ ल्याएर हामी जोड्छौँ। त्यहाँ त्यो जोड्ने बित्तिकै त्यो एउटा चाहिँ डाटा ब्याङ्क जस्तो आउँछ। त्यहाँ हामी डाटाबेस डाटा ब्याङ्कको कुरा गरिरहेको छौँ, जसलाई अहिले एउटा स्विस कन्ट्याक्ट भन्ने प्रोग्रामले कार्यक्रमले चाहिँ श्रम संसार भन्ने उसले चाहिँ डिजाइन गर्न खोजिरहेको छ। त्यो श्रम संसार भनेको चाहिँ श्रम बजार भनेको कस्तो भने त्यो श्रम बजारमा मात्र अनि वैदेशिक रोजगारमा त्यो पालिकाबाट कति मान्छे कहाँ गएका छन्, के अवस्थामा छन्, कति मान्छे के सिकेर फर्केर आएका छन्, ती मानिसलाई चाहिँ नि अपस्केल कसरी गर्न सकिन्छ, त्यसलाई केही न केही सिकेर आएका छन् उनीहरू, त्यो सिकेर आएका मानिसले सिकेको कुरालाई चाहिँ त्यहाँबाट फर्मलाइज गर्ने हिसाब किताबबाट तिनीहरूको स्किललाई चाहिँ त्यहाँबाट फर्मलाइज गर्ने गरेर स्किल टेस्ट गरेर नपुग चाहिँ नि कोर्स गराएर उसलाई सर्टिफाई गरिदिने र त्यसलाई चाहिँ बजारमा ल्याएर चाहिँ जोड्ने खोज्छ। त्यहाँ त्यो बजारमा जोड्नको लागि चाहिँ त्यो चाहिँ इएससीमा चाहिँ जति पनि प्राइभेट सेक्टरका चाहिँ त्यहाँ रोजगारदाता छन् त्यहाँ लगेर हामी जोड्न खोज्छौँ उनीहरूसँग। So that will be the hub, employment hub भन्ने हिसाब हुन्छ र त्यो चाहिँ इन्टरकनेक्टेड हुन्छ। त्यहाँनिर 753 पालिका प्रत्येक प्रदेशमा जोडिँदाखेरि अहिले हाम्रो के भएको छ भने कर्णाली प्रदेशमा चाहिने म्यान पावर चाहिँ अथवा चाहिने चाहिँ वर्कफोर्स कर्णाली प्रदेशमा पाइन्न, तर त्यो वर्कफोर्स कहाँ छ भने मध्य प्रदेशमा छ, तर यहाँबाट उसलाई चाहिँ इन्फर्मेसन भइरहेको हुँदैन। अनि त्यही वर्कफोर्स कहाँबाट आउँछ? पारीबाट आइरहेको हुन्छ त्यहाँ। अनि यहाँका मान्छे पारी जानुपर्ने, पारीका मान्छे आउनुपर्ने अवस्था बाध्यता। यसलाई चाहिँ के भन्छ भने कम्प्लिटली एउटा नेटवर्किङ सिस्टममा ल्याएर चाहिँ अगाडि बढाउने हामी कुरा गरेका छौँ। र त्यसैको लागि चाहिँ के भने सबै खालको चाहिँ त्यहाँ चाहिँ अहिलेको यो टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ त्यहाँबाट हामी इन्टरनेसनल चाहिँ मार्केटदेखि लिएर हामी गाउँसम्म जोड्ने हिसाब किताबबाट चाहिँ हामी यसलाई एएससीलाई हामी स्ट्रेन्थन गर्न खोजिरहेका छौँ। र त्यसले गर्दा चाहिँ के भन्छ भने त्यो हुँदा फेरि जति पनि हाम्रो चाहिँ लाइक अब यो अर्गनाइजेसनहरू छन् त्यहाँ उहाँहरू ठ्याक्कै त्यहाँ गएर जोडिने बित्तिकै सबै इन्फर्मेसनदेखि लिएर सारा कुरा चाहिँ पाउने स्थिति हुन्छ। त्यहाँबाट हामी टाटा ब्याङ्कदेखि सारा कुरा गरेका छौँ। रमाइलो कुरो के छ भने हामी एउटै भाषा बोलिराखेका छौँ। अहिले पनि कुरा उठ्यो, गत वर्ष 8 लाख मान्छे नेपाल छोड्यो, यो वर्ष 7 लाख मान्छे नेपाल छोड्यो। अन्त नेपाल त आइ पनि राखेको छ नि त, कति मान्छे नेपाल आयो त, त्यसको हिसाब किताब छैन। त्यसको पनि हिसाब किताब राख्ने हिसाबमा हामीले चाहिँ काम गरिरहेका छौँ। किन यो त सर्कल हो नि, यो त साइकल हो नि, आउने जाने काम त भइरहेको छ त्यहाँ। त्यसो हुनाले चाहिँ यो सबै चिजलाई चाहिँ नि वान डोर सिस्टममा लिएर जाने हिसाबमा हामी यसको चाहिँ त्यहाँ काम गरिरहेका छौँ, डिजाइन गरिरहेका छौँ। र आन्तरिक चाहिँ नि रोजगारको लागि कसरी हामी अगाडि बढाउन सक्छौँ, त्यहाँ भएका रोजगारहरू के छन्? बडा आश्चर्य कुरा छ देशमा। यो तपाईँ हामीले चाहिँ हाम्रो दिदीबहिनी लगाउने भएको गहना, गहना बनाउने कारिगरहरू को छन् यहाँलाई थाहा छ होला? 1.5 लाख चाहिँ नै बङ्गलादेशीहरू छन् बनाउने। हामी गर्दैनौँ। हामी जहाँ बसेका छौँ, जे बसेका छौँ, सबै काम गर्ने मान्छेहरू कहाँ छन्? काम छैन नेपालमा, छ नि, हामी काम गरिरहेका छैनौँ। काम गर्ने कल्चर पनि हामीले चाहिँ जान्नुपर्छ। त्यसैले बाहिरबाट गएर आएका मानिसले चाहिँ नि स्किल पनि भने केही सिप लिएर आउँछन्, केही पुँजी ल्याउँछन् र सबभन्दा महत्त्वपूर्ण विषय काम गर्ने चाहिँ नि वातावरण लिएर आउँछन्, काम गर्ने कल्चर लिएर आउँछन्। किनभने त्यहाँ भोकै बस्नुपर्ने अवस्था भएको भने कामै गर्नुपर्छ त्यहाँ। आश्चर्य के छ, हाम्रो मधेसमा 3वटा भैँसी पाल्ने, 2टा भैँसी पाल्ने, जसको आनन्दले 50,000 रुपियाँ कहीँ पाएन, त्यो गर्दैन। त्यो चाहिँ 10 बिघा 5 बिघाको मान्छे त्यो बालुमा जान्छ जान्छ एकचोटि त्यहाँनिर, त्यहाँ ठोकिएर फर्केर आएपछि बल्ल उसले जीवन के हो भने बुझ्छ, कामको मोल बुझ्छ त्यहाँनिर। त्यो पनि हामीलाई त कहिले कहिले ठोकेर खान पनि ठिक जस्तो लाग्छ त्यहाँनिर, यसलाई अन्यथा नलियो भन्छ त्यो कल्चर पनि हामीले चाहिँ सिक्नुपर्ने अवस्था भइरहेको छ। र विशेष गरिकन दुईवटा कुरा मैले यहाँ भन्नै पर्ने हुन्छ। एउटा महिला कामदारको बारेमा, महिला कामदारको बारेमा प्याथेटिक सिचुएसन के छ भने हाम्रो संसदका संसद कमिटीहरूले चाहिँ कुनै पनि हालतमा महिला बाहिर पठाउनु हुन्न भनेर चाहिँ रेस्ट्रिक्ट गरेको छ। अब बाहिर पठाउनु हुन्न भनेको छ त बाहिर गइरहेका छन्, कहाँबाट गएका छन्, के गरेका छन् थाहा छैन। भिजिट भिसामा पनि कोही मान्छे गइरहेका छन्। अब अहिले भर्खर कुरा उठेको त भिजिट भिसामा गएका छन्, टुरिस्ट भिसामा गएका छन्, के के भिसामा गएका छन् त्यहाँ। अब हाम्रो समाज त कस्तो छ भने कुनै पनि सुविधा दियो, सुविधाको दुरुपयोग कसरी गर्छ भने त्यसैमा हिँडेको हुन्छ त्यहाँ। हामी त्यसमा पनि काम गर्दैछौँ त्यहाँ। कसलाई भिजिट गर्न जाने त? भिजिट भिसा भने कसै त कोही नजिकको मान्छे नि जाने होला भिजिट भिसामा, त्यसको परिवार पनि गर्नु पर्छ त्यहाँ। आफ्नै साकै परिवारको दाजुभाइ छन्, कोही आफ्नो परिवार छन्, केही जानुपर्छ भन्ने कुरा आयो। अब यहाँ त हरेक चाहिँ त्यहाँ चाहिँ अब कतिसम्म स्थिति हुन्छ भने दुईवटा भिसा दिएर पठाएको हुन्छन्, यहाँबाट एउटा भिसा लिएर चाहिँ त्यहाँ दोके ओमानमा ओर्लिन्छन्, ओमानबाट चाहिँ स्निक गर्छन्, त्यहाँबाट कसले बोकेर कहीँ गइरहेको हुन्छ त्यहाँ, जाने जाने पनि गइरहेका हुन्छन्, नजाने पनि गइरहेका हुन्छन्। त्यसको के हो त भन्दाखेरि अब अहिले चाहिँ के भन्छ, यसको हामीले संसदसँग कुरा गऱ्यौँ, संसद समितिसँग कुरा गऱ्यौँ र एउटा म्यान्डेट हामीले के भएको छ भने बाइल्याटरल एग्रिमेन्ट भएको मुलुकहरूमा, बाइल्याटरल एग्रिमेन्ट भएको मुलुकहरूमा एउटा प्रोटोकल बनाएर ट्रान्सपेरेन्सीको आधारमा चाहिँ नि ट्रेन महिलाहरू छन् त्यहाँबाट विदाउट ट्रेनिङ गरेर ती महिलाहरूलाई चाहिँ नि नो कस्टमा चाहिँ पठाउने, तर त्यहाँ चाहिँ नि everybody should be in tips. यो खालको स्थितिमा हामीले चाहिँ केही ठाउँको लागि चाहिँ नि फर इक्जाम्पल दुबईको लागि हामी चाहिँ एउटा एक्सर्साइज गरिरहेका छौँ त्यहाँ। किनभने दुबई अहिले फेरि हामीले यो पनि बुझ्नुपर्छ वास्तवमा केही समाजहरू चाहिँ असाध्यै ज्यादा चाहिँ अब योको स्थितिमा निकै क्लोज सोसाइटी छ। त त्यही साउदी अरेबिया यदि कुरा गर्दाखेरि योसम्म साउदी अरेबियामा कोही बाहिरको मान्छे जाँदा फेरि बुर्का नलाएर हिँड्न पाइँदैन थियो, बुर्का लाएर हिँड्नु पर्थ्यो एयरपोर्टबाट। आज बुर्का खोल्ने मात्र होइन कि साउदी अरेबिया यति ओपन भएको छ कि आज त्यहाँ चाहिँ के भने पहिले पहिले साउदी अरेबियाको चाहिँ नि त्यो माथि साउदी माथिबाट उड्ने बेलामा चाहिँ जहाजमा चाहिँ ड्रिङ्क सर्भ गर्दैन थियो, अहिले उनीहरूले चाहिँ त्यहाँ चाहिँ बार खोल्ने। So they are also coming up. उनलाई पनि सभ्य समाज बन्नु छ, उनलाई पनि संसारको एउटा चाहिँ इकोनोमी भएपछि मान्छे सम्पन्न भएपछि इज्जत चाहन्छ, प्रतिष्ठा चाहन्छ, कुरा फरक छ त्यहाँ चाहिँ। तर हामीले त्यसलाई लिएर चाहिँ त्यो अनुसारको चाहिँ हाम्रो वर्कफोर्स तयार गर्न सकिरहेका छौँ। अहिले ल्याङ्ग्वेजको कुरा आएको छ त्यहाँ, त्यही ल्याङ्ग्वेजको कुरा गरेर चाहिँ हामीले मिनिमम जुन देशमा जाने छ त्यसको कम्युनिकेसन गर्ने सक्ने ल्याङ्ग्वेज अथवा होइन भने कमसेकम इन्टरनेसनल ल्याङ्ग्वेज जसले कमसेकम हेलो हाईसम्म गर्न सकोस्, त्यो ल्याङ्ग्वेज गर्नुपर्छ भन्दा फेरि ह्युमन क्राइम हो यहाँ चाहिँ। त्यहाँ धेरै ठुलो यहाँ चाहिँ त्यहाँ चाहिँ विरोध गर्छ। हामी के गर्दैछौँ, जापान जाने मान्छेले जापानिज पढ्नै पर्छ, कोरिया जाने मान्छेले कोरियन भाषा पढ्नै पर्छ, त अन्य मुलुकमा जाने बेलामा अङ्ग्रेजी भाषा पढ्नु नेपाली पढेको पनि गइहाल्छ त्यहाँ, किनभने त्यो मानिसले पढ्यो भने जान्दछ, जान्यो भने ठगिन्न। त्यसैले यी खालका मान्छेले चाहिँ ठुलो ह्युमन क्राइम गरेर आउँछ। त यो सब कुरालाई चिरेर लिएर जानुपर्छ। सत्य सही कुराले गर्दाखेरि कसैले डराउने कुरो पनि हुँदैन त्यहाँ। त्यो हुनाले चाहिँ के छ भने हामीले सही कति हो लागत पनि क्लियर गर्नुपर्छ, फाइनेन्सियल एक्सप्लोइटेसनलाई चाहिँ हटाउनुपर्छ, फिजिकल एब्युज भनेको कुरो चाहिँ नि इग्नोरेन्स, कोही मानिसले आफ्नो बारेमा जान्दछ, कानुन बारेमा जान्दछ भने कसरी कसरी फ्युज गर्न सक्दैन त्यहाँ। त्यसो हुनाले चाहिँ हामीले के भने जसरी बुझेर पढेर जाने कुराहरूको बारेमा यो सबै इस्युको बारेमा चाहिँ त्यहाँ चाहिँ हामी जानकार छौँ र त्यसलाई चाहिँ अगाडि बढाउने हिसाबले अगाडि बढ्न खोजिरहेका छौँ। तर त्यसको लागि के छ भने चाहिँ नि तपाईँहरूको आवश्यकता छ, तपाईँहरूको सहयोगको आवश्यकता छ। धेरै कुराहरू चाहिँ हामीले अगाडि बढाउनु खोजिरहेको छौँ। मैले समय बढी लिइनँ, तर यहाँ जसरी हाम्रो आयामले चाहिँ त्यहाँ सहयोग गरेर भएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। कारितासको क्षेत्रमा काम गरिराख्नु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। त अब चाहिँ के छ भन्दा चाहिँ यो सबै खालको काम गर्ने बेला चाहिँ वान डोर सिस्टममा एउटा चाहिँ one point one door system हुने बित्तिकै वान स्टप भन्ने कुरा हुन्छ त्यहाँ। वान स्टप पनि त्यही कन्सेप्ट हुन्छ। र अहिलेको चाहिँ बेलामा यत्रो चाहिँ त्यहाँ के भने टेक्नोलोजीलाई, जुन टेक्नोलोजी हरेक ठाउँमा चाहिँ त्यहाँ हुन्छ, यो टेक्नोलोजीको एप्लिकेसनले चाहिँ त्यहाँ हामी वान स्टपमा जान सक्छौँ। हामी चाहन्छौँ फेसलेस पेपरलेस काम अगाडि बढोस्। जहाँ फेस र पेपर हुन्छ त्यहाँ केही न केही गडबड भइहाल्छ। त्यसै अहिलेको स्थितिमा हामी फेसलेस पेपरलेसको हिसाबमा अगाडि गर्न खोजिरहेको छौँ। तर धेरै विकृत यो क्षेत्रमा रातारात हामीले के भन्छ चमत्कार गर्न सक्ने अवस्था छैन, किनभने यो सबभन्दा पहिलो कुरो चाहिँ अवेरनेस हो। मानिस जति अवेर हुँदै जान्छ त्यति त्यो मान्छे चाहिँ अगाडि बढ्दै जान्छ। खालि के भने एउटा हामीले बुझेको प्रिन्सिपल चाहिँ नि जान्नेले नजान्नेलाई ठग्ने हो। ठग्यो भने के, नजान्ने जान्ने ठग्छ, नजान्नेले जान्नेलाई ठग्न सक्दैन, जान्नेले नजान्नेलाई ठग्ने भनेर ठग्छ, अनि नजान्नेले जान्ने नजान्नेलाई सधैँ नजान्ने बनाउनु खोज्छ। त्यहाँ हामीले नजान्नेलाई जान्ने बनाउनु पर्छ। त्यहाँ ठगी सिद्धिहाल्ने। त्यो कुराको लागि चाहिँ नि फिप्मो अगाडि बढौँ। मेरो मित्र हुनुहुन्छ बाहिर, मेरो साथी छ, उसले भनिसक्यो, तँलाई गाली गरेर पनि पाउँछु म, झगडा गरेर पनि पाउँछु, सबै पाउने कुरा आउँछ नि। असल कामको राम्रो लागि कामको लागि चाहिँ झगडा पनि गरौँ, गाली पनि गरौँ, काम तर अगाडि बढाउँछ। तर अब हाम्रो समाज मैले अस्ति पनि भनेको थिएँ, हाम्रो लायन्सको एउटा चाहिँ कार्यक्रम मैले भनेको थिएँ, अहिले मैले कसैले धुमधाम गाली गरेर पनि ताली पटक्क पड्किन्थ्यो त्यहाँ। त मैले भाइराले ठिक काम गरेको छ, चाँदनी जस्तो जस्तो चाहिँ नि यो अवस्थामा पनि जसरी उहाँले यो क्षेत्रमा काम गरिराख्नु भएको छ, उहाँ मलाई धन्यवाद दिन चाहन्छु, उहाँको प्रशंसा गर्न चाहन्छु। तर धेरै मान्छेले प्रशंसा पत्तै पत्दैन यहाँ, त्यो पनि छ। तर त्यो चाहिँ सोसाइटी पनि हामीले चेन्ज गर्नुपर्छ, न्यारेसन पनि चेन्ज गर्नुपर्छ। म यो फिप्मोलाई फेरि धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। मेरा केही कुराहरू यहाँ मैले राख्न पाएँ। धेरै कुराहरू छन् जहाँ हामीले कुरा गर्ने भने काम गर्नुपर्छ। हामी वास्तवमा कुरा होइन, काम गर्न आएका छौँ। हामी काम गरेर देखाउँछौँ भने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो सरकारले विशेष गरी प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ, हामीले चाहिँ अब गफ गर्ने कुरा गर्ने छुट छैन, काम गर्नुपर्छ।
त्यसैले काम चाहिँ फेरि एक्लै गरेर के भने हामी सबैले गर्नुपर्छ। हामी सबै मिलेर काम गरौँ। यही नै यहाँहरूलाई चाहिँ आग्रह गर्दै धन्यवाद दिँदै म बिदा लिन्छु।